पुल भाँसिएको 2 महिना पूरा हुँदा पनि मर्मत गर्नेतर्फ ध्यान नदिएको भन्दै स्थानीयले दबावमूलक आन्दोलन गरेपछि बुटवल–गोरुसिङ्गे सडक आयोजनाले 15 दिनभित्रमा पुल बनाएर सञ्चालन गर्ने प्रतिबद्धता जनाएको छ। बुटवललाई पश्चिमसँग जोड्ने रूपन्देहीको सैनामैना नगरपालिका 4 मा रहेको घमाहा पुल 15 दिनमा मर्मत गरी सवारी आवागमन सुचारू गर्ने आयोजना कार्यालय तथा निर्माण कम्पनीले प्रतिबद्धता सार्वजनिक गरेको छ। बुटवल–गोरुसिङ्गे निर्माणाधीन सडक आयोजना कार्यालय बुटवलका इन्जिनियर परवेश अर्यालले 15 दिनभित्रमा पुलबाटै आवागमन सुचारू गराउने प्रतिबद्धता जनाउनु भएको हो। बुटवलदेखि 15 किलोमिटर पश्चिममा पर्ने उक्त पुल भाँसिएपछि विगत 2 महिनादेखि उक्त सडक खण्डमा यात्रा असहज बन्दै आएको छ। घमाहा पुल भाँसिएपछि नजिकैबाट बनाइएको सडक डाइभर्सन पनि असार 11 गते आएको पानीले बगाएपछि उक्त सडक खण्डमा चल्ने सयौं सवारी साधन वैकल्पिक सडक प्रयोग गर्न बाध्य भएका छन्। सैनामैना प्रेस क्लबको आयोजनामा सैनामैना नगरपालिका 4 मुर्गियामा भएको अन्तर्क्रिया कार्यक्रममा बुटवल–गोरुसिङ्गे सडक आयोजना र निर्माण पक्षले उक्त प्रतिबद्धता जनाएका हुन्। सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तुलसीराम मरासिनीले बुटवल–गोरुसिङ्गे सडक आयोजनाको निर्माणको जिम्मा सबै संघीय सरकारको हुने बताउँदै यसमा सैनामैना नगरपालिकाले आवश्यक सहजीकरण गर्न मात्रै सक्ने जानकारी दिनुभयो।